अटिजम निको हुन्छ र अटिजम निको हुन्छ डाक्टर भनेर कतिजनाले सोध्नुहुन्छ। पहिलो कुरा त हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अटिजम कुनै रोग होइन निको हुनको लागि। यो एउटा जन्मिँदाखेरि नै लिएर आउने अवस्था हो र यसलाई हामीले हाम्रो यसको एक किसिमको मान्छेमा हुने एउटा उसको ट्रेटै भनौँ न, ट्रेट भन्नाले उसको आफ्नै किसिमको पहिचान। सो त्यो पहिचान खासै निको हुँदैन र अटिजम केही गरी कसैले निको गरेको छु, निको भयो भन्नुहुन्छ भने उहाँले नोबेल प्राइजभन्दा ठुलो प्राइज नै पाउनुहुनेछ, किनभने संसारमा अहिलेसम्म अटिजम निको भयो भनेर कुनै पनि वैज्ञानिक अनुसन्धानले देखाएको छैन। तर अटिजमको पहिचान बच्चा धेरै सानो हुँदाखेरि नै गर्न सकेको अवस्थामा सो अनुसार बच्चाले उचित किसिमको थेरापीहरू पाउनु भएको छ, बच्चाको बौद्धिक विकास उसको उमेर अनुसार भएको छ र उस भने त्यस्तो अवस्थामा अटिजमका कतिपय लक्षणहरू बच्चा ठुलो हुँदै जाँदाखेरि ती लक्षणहरू कम हुँदै जान्छ। जस्तै बच्चाले हातहरू चलाउने, स्टिमिङ जुन भन्छौँ नि, हातहरू यसरी चलाउने, यस्तो किसिमको बानी व्यवहारहरू, दौडिने बानी व्यवहारहरू बच्चा ठुलो हुँदै जाँदाखेरि ती कम हुँदै जान्छन् र नबोल्ने बच्चा पनि ठुलो हुँदै गएपछि बिस्तारै बोल्न थाल्छन्। तर यसरी बोल्दाखेरि पनि उहाँहरूले बोल्न तवरहरू, अरू मानिससँग गर्ने इन्टरेक्सनहरूमा केही न केही हामी भिन्नता भने पाउँछौँ। जुन कुनै कुनै अवस्थामा भनौँ न, अटिजम भयो भन्दामा बोल्दै नबोल्ने त हुँदैन नि, पुरा नै बोल्न सक्ने अवस्था पनि हुन्छ र अटिजमको ती सूक्ष्म सूक्ष्म लक्षणहरू चाहिँ नि बाँकी रहिराख्न चाहिँ हुन्छ। त्यसकारणले अटिजम निको हुने होइन, तर उमेर अनुसार अटिजमको कतिवटा लक्षणहरू भने कम हुँदै चाहिँ नि जान्छ। अटिजम निको हुन्छ र अटिजम निको हुन्छ डाक्टर भनेर कतिजनाले सोध्नुहुन्छ। पहिलो कुरा त हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अटिजम कुनै रोग होइन निको हुनको लागि। यो एउटा जन्मिँदाखेरि नै लिएर आउने अवस्था हो र यसलाई हामीले हाम्रो यसको एक किसिमको मान्छेमा हुने एउटा उसको ट्रेटै भनौँ न, ट्रेट भन्नाले उसको आफ्नै किसिमको पहिचान। सो त्यो पहिचान खासै निको हुँदैन र अटिजम केही गरी कसैले निको गरेको छु, निको भयो भन्नुहुन्छ भने उहाँले नोबेल प्राइजभन्दा ठुलो प्राइज नै पाउनुहुनेछ, किनभने संसारमा अहिलेसम्म अटिजम निको भयो भनेर कुनै पनि वैज्ञानिक अनुसन्धानले देखाएको छैन। तर अटिजमको पहिचान बच्चा धेरै सानो हुँदाखेरि नै गर्न सकेको अवस्थामा सो अनुसार बच्चाले उचित किसिमको थेरापीहरू पाउनु भएको छ, बच्चाको बौद्धिक विकास उसको उमेर अनुसार भएको छ र उस भने त्यस्तो अवस्थामा अटिजमका कतिपय लक्षणहरू बच्चा ठुलो हुँदै जाँदाखेरि ती लक्षणहरू कम हुँदै जान्छ। जस्तै बच्चाले हातहरू चलाउने, स्टिमिङ जुन भन्छौँ नि, हातहरू यसरी चलाउने, यस्तो किसिमको बानी व्यवहारहरू, दौडिने बानी व्यवहारहरू बच्चा ठुलो हुँदै जाँदाखेरि ती कम हुँदै जान्छन् र नबोल्ने बच्चा पनि ठुलो हुँदै गएपछि बिस्तारै बोल्न थाल्छन्। तर यसरी बोल्दाखेरि पनि उहाँहरूले बोल्न तवरहरू, अरू मानिससँग गर्ने इन्टरेक्सनहरूमा केही न केही हामी भिन्नता भने पाउँछौँ। जुन कुनै कुनै अवस्थामा भनौँ न, अटिजम भयो भन्दामा बोल्दै नबोल्ने त हुँदैन नि, पुरा नै बोल्न सक्ने अवस्था पनि हुन्छ र अटिजमको ती सूक्ष्म सूक्ष्म लक्षणहरू चाहिँ नि बाँकी रहिराख्न चाहिँ हुन्छ। त्यसकारणले अटिजम निको हुने होइन, तर उमेर अनुसार अटिजमको कतिवटा लक्षणहरू भने कम हुँदै चाहिँ नि जान्छ।